अध्यादेशबाट शासन चलाउने प्रधानमन्त्री केपी शर्मा ओलीको शैली कुनै नौलो होइन। हाल 5 अध्यादेशबाट 27वटा कानुन संशोधन गरेका ओलीले यसअघि प्रधानमन्त्री कालमा समेत संसद छलेर अध्यादेशबाट विभिन्न ऐनहरू संशोधन गरेका छन्, जसलाई तथ्य र घटनाक्रम सहित यसरी हेर्न सकिन्छ। केपी शर्मा ओली नेतृत्वको सरकारले 2074 फागुन 3 देखि 2078 असार 29 सम्म अर्थात् तेस्रो कार्यकालको प्रधानमन्त्री कालमा ल्याएका अध्यादेशहरू। 2075 वैशाख 13 गते 1. बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग पहिलो संशोधन अध्यादेश 2075। 2. राष्ट्रिय सभा सदस्य निर्वाचन अध्यादेश 2075। 3. राष्ट्रिय चिकित्सा शिक्षा अध्यादेश 2075। 4. सङ्घीय संसदका महासचिव, प्रतिनिधि सभाका सचिव तथा राष्ट्रिय सभाका सचिवको पारिश्रमिक, सेवाको शर्त र सुविधा सम्बन्धी अध्यादेश 2075। 2075 मङ्सिर 23 गते 1. कर्मचारी समायोजन सम्बन्धमा व्यवस्था गर्न बनेको अध्यादेश 2075। 2077 वैशाख 8 1. संवैधानिक परिषद सम्बन्धी पहिलो संशोधन अध्यादेश 2077। 2. राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन अध्यादेश 2077। 2077 असोज 12 1. तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2077। 2. फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने अध्यादेश 2077। 3. नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय पहिलो संशोधन अध्यादेश 2077। 2077 मङ्सिर 3 गते 1. औषधि तेस्रो संशोधन अध्यादेश 2077। 2077 मङ्सिर 21 गते 1. यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने अध्यादेश 2077। 2. सामाजिक सुरक्षा पहिलो संशोधन अध्यादेश 2077। 2077 मङ्सिर 30 गते 1. संवैधानिक परिषद सम्बन्धी पहिलो संशोधन अध्यादेश 2077। 2077 माघ 23 गते 1. बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन अध्यादेश 2077। 2078 वैशाख 21 गते 1. यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने अध्यादेश 2078। 2. फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने अध्यादेश 2078। 3. औषधि तेस्रो संशोधन अध्यादेश 2078। 4. संवैधानिक परिषद सम्बन्धी पहिलो संशोधन अध्यादेश 2078। 5. सामाजिक सुरक्षा पहिलो संशोधन अध्यादेश 2078। 6. नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय पहिलो संशोधन अध्यादेश 2078। 7. तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2078। 2078 वैशाख 22 गते 1. रेलवे अध्यादेश 2078। 2078 जेठ 6 गते 1. शपथ सम्बन्धी अध्यादेश। 2. कोभिड-19 सङ्कट व्यवस्थापन अध्यादेश। 2078 जेठ 9 गते 1. नागरिकता अध्यादेश। 2078 जेठ 15 गते 1. आर्थिक अध्यादेश। 2. विनियोजन अध्यादेश। 3. राष्ट्र ऋण उठाउने अध्यादेश। 2078 जेठ 23 गते 1. स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी पहिलो संशोधन अध्यादेश 2078। माथि उल्लेखित अध्यादेश तत्कालीन सरकारको तत्कालीन समयको उपज पनि थियो होला। यसलाई संसद र विधि निर्माताको अधिकारमा हस्तक्षेप गरेको अर्थ लगाउन नमिल्ला। तर केही यस्ता उदाहरण छन् जहाँ साँच्चै प्रधानमन्त्री ओली विधि निर्माणको थलो संसद विमुख रहेको बुझ्न सकिन्छ। त्यो हो नागरिकता अध्यादेश। नागरिकता विवादमा सर्वोच्च अदालतले 2078 जेठमा तत्कालीन प्रधानमन्त्री ओलीलाई अङ्कुश लगाएको थियो। अघिल्लो दिन संसद अधिवेशन अन्त्य गरेर बेलुका नै नागरिकता सम्बन्धी अध्यादेश जारी गरेपछि सर्वोच्च अदालतको संवैधानिक इजलासले कडा टिप्पणी गरेको थियो। सर्वोच्च अदालतले शासकीय सुविधा वा अमुक राजनीतिक उद्देश्य प्राप्तिका लागि संसदलाई छलेर अध्यादेश जारी गर्दा विधायिकाको अधिकार र प्रभावकारितामा अनुचित हस्तक्षेप हुने भनेको थियो। शासन व्यवस्था सञ्चालनको क्रममा यदाकदा संसदको अधिवेशन चालु नरहेको अवस्थामा तत्काल केही गर्न आवश्यक परेमा सीमित अवधिसम्म प्रभावी रहने गरी अध्यादेश जारी गर्ने अधिकार कार्यपालिकालाई संविधानले प्रदान गरे पनि त्यसरी अध्यादेश जारी गर्ने कुराका पनि सीमा र बन्देज रहेको सर्वोच्चले प्रश्न पारेको थियो। संविधानद्वारा निर्धारित सीमा नाघेर अध्यादेश जारी गर्न मिल्दैन, सर्वोच्च अदालतले भनेको थियो। 2078 जेठ 8 गते प्रतिनिधि सभा विघटन गरेको अर्को दिन अर्थात् जेठ 9 मा सरकारको सिफारिसमा तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता सम्बन्धी अध्यादेश जारी गरेपछि सर्वोच्च अदालतले संसद छल्ने उद्देश्यले जारी गरिएको अध्यादेश भन्दै त्यस्ता छदम विधानले संवैधानिक वैधता प्राप्त गर्न नसक्ने भनेको थियो। अध्यादेशको विषयमा प्रधानमन्त्री केपी शर्मा ओली विवादित र बदनाम नै छन्। अघिल्लो कार्यकालमा ओलीले एकपछि अर्को अध्यादेश ल्याएर संविधान मिचेको भन्दै दायर भएको रिट निवेदन सर्वोच्च अदालतको संवैधानिक इजलासमा विचाराधीन छ। यसका बावजुद प्रधानमन्त्री ओलीले फेरि पनि अध्यादेशबाट शासन गर्ने चाहना देखाएका छन्। 27 ऐन एकैपटक संशोधन गर्ने गरी ओली नेतृत्वको सरकारले राष्ट्रपति समक्ष अध्यादेश सिफारिस गरेपछि राष्ट्रपति रामचन्द्र पौडेलले अध्यादेश जारी समेत गरिसकेका छन्। अध्यादेशबाट शासन चलाइराखेको भए तापनि प्रधानमन्त्री ओली यसबारे स्वीकार्दैनन्। अध्यादेशप्रति आलोचना बढेपछि दबावमा परेका ओलीले पत्रकार सम्मेलन गरेरै भ्रम चिर्न प्रयास गरे, तर सभाकी पत्रकार सम्मेलन भन्ने आफैले भ्याउ नपाएका ओली अध्यादेशको औचित्य र संसद अधिवेशन कहिले आह्वान हुन्छ भन्ने जनचासोमा खुल्न सकेनन्।
कानुनका विभिन्न ठाउँमा संशोधन गरेर अध्यादेशहरू जारी गरिएको छ अथवा हामीले अध्यादेशको सिफारिस गर्यौं मन्त्री परिषदले र सम्माननीय राष्ट्रपतिज्यूबाट ती अध्यादेशहरू जारी भएका छन्। तसर्थ अध्यादेशहरूको बारेमा धेरै कुरा मैले व्याख्या गरिरहनु परेन। सम्मेलन भन्ने कि सार्वजनिक कार्यक्रम भन्ने त्यही हो।
अध्यादेशबाट शासन चलाउने कुरामा सत्ताको प्रमुख घटक नेपाली काङ्ग्रेस पनि चुइक्क बोलेको छैन। प्रधानमन्त्रीको कुर्सीका लागि पालो पर्खिएको काङ्ग्रेस यसअघि अध्यादेश विरुद्ध बोल्ने गरेको थियो, तर अहिले काङ्ग्रेसको लाइन पनि अध्यादेश आवश्यकताको उपजका रूपमा रहेको छ।
अध्यादेश ल्याउन तत्कालै जरुरी थियो, केही आर्थिक सुधारका पक्षमा र केही सुशासनका पक्षमा। यदि हामीले तत्कालै अध्यादेश ल्याएर यसलाई सम्बोधन नगर्ने हो भने यो समय प्रक्रिया लम्बिँदै जाने भयो र सरकारले केही गर्न सकेन भन्ने किसिमको यो किसिमको चाहिँ सन्देश जनतामा प्रवाह हुने हो र कानुनी राज्यमा कानुनको संशोधन नगरिकन यसलाई अगाडि बढाउन सकिने अवस्था थिएन।
हामी दुई दल नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार बनेको छ। हाम्रा बीचमा कुनै समस्या छैन। दुई दलको सम्मिलित सरकारमा चाहिँ त कुनै बाधा व्यवधान अप्ठ्याराहरू छैनन्। अब आफ्नो मन्त्रालयमा थप राम्रो काम कसरी गर्ने भन्ने कुरामा छलफल भएको छ।
यता विपक्षी दलहरू भने ओली नेतृत्वको सरकार विरुद्ध मोर्चाबन्दीमा उत्रिएका छन्। प्रतिपक्षी दलका नेताहरूले ओलीको यो अभ्यासले सरकारको आयुमाथि नै प्रश्न उठाउने दावी गरेका छन्। त्यस्तै केही विपक्षी नेताहरूले ओलीको पहिले जस्तै संसद भङ्ग गर्ने उद्देश्य हुन सक्ने अनुमान गरिरहेका छन्।
यो गठबन्धन अप्राकृतिक छ, अलोकतान्त्रिक छ, अपारदर्शी छ भन्ने कुरा मैले गम्भीर रूपले पार्लियामेन्टमा पनि बाहिर पनि भनेको तपाईहरुले सुन्नुभएकै छ। अप्राकृतिक भएको हुनाले अब यो चल्दैन।
87सम्म बस्ने उहाँको चाहना होला। अब हेरौँ, 87 चुनावै नगरिकन बस्ने हो कि त्यसलाई पनि मान्छेले प्रश्न खडा गर्छन्। संसदै भङ्ग गर्ने मान्छेले संसद भङ्ग गरेर ठेलेको ठेलेकै गरेर अर्को 6 वर्ष बसौँला भनेर सोच्नु भएको छ कि?
संविधानको धारा 114 मा संघीय संसदका दुवै सदनको अधिवेशन चलिरहेको अवस्थामा बाहेक अन्य अवस्थामा तत्काल केही गर्न आवश्यक परेमा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले अध्यादेश जारी गर्न सक्ने व्यवस्था छ। तर त्यसका लागि दुईवटा मापदण्ड तोकिएको छ। सरकारले अध्यादेश ल्याउने पहिलो शर्त हो संसदको अधिवेशन नचलेको अवस्था। त्यस्तै दोस्रो शर्त हो सरकारलाई तत्काल केही गर्न आवश्यक भयो भने, तर त्यसमा कानुन बाधक देखिएमा त्यसलाई फुकाउन अध्यादेश ल्याउन सक्ने व्यवस्था संविधानले गरेको छ। संसदको नियमित अधिवेशन बोलाउने समय भइसकेको अवस्थामा सरकारलाई तत्काल कानुनमा सुधार नगरी नहुने कस्तो अवस्था आयो भन्ने प्रश्न आफैमा अनुत्तरित छ।
कानुनविद यति बेला सरकारलाई काम गर्न कुनै पनि बाधा नभएको र संसद अधिवेशन बोलाउने समय भएकाले अध्यादेश ल्याउने कार्य गलत भएको बताउँछन्। व्यवस्थापिकाबाट पारित नगरी सीमित समयका लागि कानुन बनाउन पाउने एउटा अपवादको अधिकारका रूपमा अध्यादेशलाई लिइन्छ। तर सरकारले अपवादलाई नै अत्यावश्यक र स्वाभाविक ठान्ने र व्याख्या गर्नु अनि एकैपटक यत्रा कानुन संशोधन गर्ने गरी अध्यादेश ल्याउनु आफैमा रहस्यमय छ।